साथीहरू नमस्कार। लोकसेवा आयोगले सोध्ने वस्तुगत प्रश्न उत्तरहरूको सङ्ग्रह लिएर तपाईँहरूमाझ आइसकेका छौँ। विशेष गरेर नेपाल विद्युत प्राधिकरणको आज प्रशासन, प्रशासन लेखा, प्रशासन लेखा पाँचौँ मिटर रिडर सुपरभाइजर लेखा पदको आन्तरिक प्रतियोगितात्मक लिखित परीक्षामा सोधिएका महत्त्वपूर्ण जिकेका प्रश्न उत्तरहरूको सङ्ग्रह लिएर तपाईँहरूको माझ आएका छौँ। सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहोला। जुन चाहिँ 2081 जेठ 8 गते लोकसेवा आयोगले नेपाल विद्युत प्राधिकरणको पाँचौँ मिटर रिडर सुपरभाइजर लेखापाल पदमा सोधेको प्रश्न उत्तरको सङ्ग्रह हो। यहाँ के भनेको छ भन्दाखेरि उत्तर पुस्तिकामा प्रश्न पत्रको के अनिवार्य रूपमा लेख्नुपर्नेछ, उल्लेख नगरेमा उत्तर पुस्तिका रद्द हुनेछ र परीक्षामा क्यालकुलेटर, मोबाइल र स्मार्ट वाच प्रयोग गर्न पाइने छैन है। के गर्न पाइने छैन? क्यालकुलेटर, मोबाइल र स्मार्ट वाच प्रयोग गर्न पाइने छैन। प्रश्न यस्तो सोधिएको थियो। प्रश्नमा एकमा हेरौँ, नेपालभित्र फेला परेका मातृत्व पितृत्वको ठेगाना पत्ता नलागेको बेवारिसा नाबालक कुन आधारमा नेपाली नागरिक ठहरन्छ? कुन आधारमा ठहरन्छ साथीहरू? त्यो ठहरन्छ वंशजको आधारमा। त्यसै गरेर प्रश्न नम्बर 2 मा सोधिएको छ, सङ्घ, प्रदेश र स्थानीय तहले आफ्नो अधिकार क्षेत्रभित्रको विषयमा कर लगाउन, ती स्रोतबाट राजस्व उठाउन सक्ने नेपालको संविधानको कुन धारामा व्यवस्था गरेको छ? धारा 60। धारा 60 मा चाहिँ जुन चाहिँ यो राजस्वको अधिकार सम्बन्धी व्यवस्था छ त्यसमा भनिएको छ। त्यसै गरेर प्रश्न नम्बर 3 मा सोधिएको थियो, नेपाल सरकार कार्यविभाजन नियमावली 2074 अनुसार सङ्घीय तहमा मन्त्रालयको सङ्ख्या कति रहेको छ? 22वटा। कति रहेका छन् मन्त्रालयको सङ्ख्या? 22वटा। प्रश्न नम्बर 4 मा भनिएको छ, फादर अफ ब्युरोक्रेसी भनेर कसरी चिनिन्छ? यो सुनिरहेको फादर अफ ब्युरोक्रेसी भनेको म्याक्स वेबर। त्यसै गरेर प्रश्न नम्बर 5 मा छ, प्रश्न नम्बर 5 मा के सोधिएको छ? प्रश्न नम्बर 5 मा सोधिएको छ, नेपाल विद्युत प्राधिकरणको सहायक पाँचौं तहको पदको कार्यविवरण कसले स्वीकृत गर्छ? जुन चाहिँ नेपाल विद्युत प्राधिकरणको सहायक पाँचौं तहको पदको कार्यविवरण कसले स्वीकृत गर्छ? त्यो स्वीकृत गर्छ कार्यालय प्रमुखले। त्यसै गरेर प्रश्न नम्बर 6 मा सोधिएको छ, 6 मा भनिएको छ, नेपाल विद्युत प्राधिकरणमा नयाँ थायी नियुक्ति हुने कर्मचारीलाई कति अवधि परीक्षणकाल राखिन्छ? कति अवधि राखिन्छ? यो राखिन्छ कति? पुरुषको हकमा 1 वर्ष र महिलाको हकमा 6 महिना राखिन्छ। त्यसै गरी हामी अर्को प्रश्नमा जाउँ। प्रश्न नम्बर 7, नेपाल विद्युत प्राधिकरणको सहायक पाँचौं तहको रिक्त पदमा कति प्रतिशत खुल्ला प्रतियोगिताद्वारा पदपूर्ति हुने व्यवस्था छ? नेपाल विद्युत प्राधिकरणको चाहिँ सहायक पाँचौं छ, यसमा चाहिँ खुल्ला प्रतियोगिताद्वारा कति प्रतिशत हो? 60%। प्रश्न नम्बर 8 मा भनिएको छ, नेपाल विद्युत प्राधिकरणको लेखा परीक्षण समितिले, नेपाल विद्युत प्राधिकरणको लेखा परीक्षण समितिले आफ्नो कार्य सम्पादन प्रतिवेदन वर्षमा कति पटक सञ्चालक समिति समक्ष पेश गर्नुपर्छ? यो चाहिँ 2 पटक, कम्तीमा 2 पटक है। नेपाल विद्युत प्राधिकरणको लेखा परीक्षण समिति हुन्छ, त्यहाँ आफ्नो कार्य सम्पादन प्रतिवेदन वर्षमा 2 पटक चाहिँ सञ्चालक समिति समक्ष पेश गर्नुपर्ने हुन्छ। प्रश्न नम्बर 9 मा सोधिएको थियो, महालेखा परीक्षकको 60औं प्रतिवेदन अनुसार नेपालमा हालसम्मको अद्यावधिक वृद्धि कति छ? कति छ? त्यो रहेको छ 5 खर्ब 87 अर्ब 33 करोड 94 लाख। दसमा सोधिएको छ, के भनेको छ दसमा? खरिद कार्यलाई व्यवस्थित गर्न सार्वजनिक खरिद ऐन कहिलेदेखि लागू भयो? यो सार्वजनिक खरिद ऐन कहिलेदेखि लागू भयो? 2072, 2072 कति हो साथी? सरी 72 होइन, 2063 पुस 30 है। यो कुन हो भन्दाखेरि 2063 63मा खरिद ऐन आएको हो, नियमावली 64 पुस 30 लागू भयो। प्लान होलिडे भन्नाले के बुझिन्छ? प्लान होलिडे भनेको त्यस्तो होलिडे हो जुन चाहिँ योजनाविहीन वर्ष हो। प्लान होलिडे भनेको योजना नबनेको वर्ष, त्यसलाई प्लान होलिडे भनिन्छ। नेपालमा 2018 होइन, त्यसै गरी तपाईँको यता कति भयो? 48, 47, 48मा चाहिँ योजनाविहीन वर्षको रूपमा मनाइएको थियो, भएको थियो। प्रश्न नम्बर 12, आर्थिक सर्वेक्षण 1980 अनुसार नेपालको वन क्षेत्र कति प्रतिशत भयो ओगटेको छ? 1980ले 41.14 है। 1980ले चाहिँ नेपालको वन क्षेत्रले ओगटेको भाग कति हो? 41.14। प्रश्न नम्बर 13 सोधेको थियो, नेपालमा हालसम्म सञ्चालित आवधिक योजनाहरूमध्ये कुन आवधिक योजनाको झन्डै 99% खर्च भएको थियो? यो दोस्रो आवधिक योजना है। दोस्रो आवधिक योजनामा चाहिँ कति? 99% चाहिँ खर्च भएको थियो। प्रश्न नम्बर 14 सोधिएको थियो, कुम्भकर्ण हिमाल कुन हिमशिखामा पर्छ? कुम्भकर्ण भनेको कुन हिमशिखामा पर्छ? कुम्भकर्ण कञ्चनजङ्घा हिमशिखामा पर्दछ।
प्रश्न नम्बर 15, नेपालसँग सिमाना नजोडिएको नेपालबाट सबैभन्दा नजिकको मुलुक र दूरी तलको मध्ये कुन हो? यो कुन चाहिँ हो? यो चाहिँ बङ्गलादेश हो। बङ्गलादेश चाहिँ 27 किलोमिटर। नेपालसँग सीमा नजोडिएको नेपालबाट सबैभन्दा नजिकको मुलुक चाहिँ बङ्गलादेश 27 किलोमिटर। त्यस पछाडिको भुटान 32 किलोमिटर। प्रश्न नम्बर 16, नेपालको जस्तै नक्सा भएको जिल्ला कुन हो? यो जुन चाहिँ नक्सा जस्तो हाम्रो यो बागलुङै भयो। प्रश्न नम्बर 17मा छ किलर माउन्टेन भनेको कुन हो साथीहरू? र भन्नुहोस्, किलर माउन्टेन भनेको कुन हो? मनास्लु हो। प्रश्न नम्बर 18मा सोधिएको छ, यहाँ जोडा मिलाउ भनेको छ, एकचोटि हेरौँ, जोडा मिलाउ हेरौँ। जगदुला ताल कुन हो? जगदुला डोल्पा। त्यसै गरेर बराह ताल, खोटाङ, घोडाघोडी, कैलाली र बाह्रकुने कुन हो? बाह्रकुने दाङ। भनेपछि हाम्रो यहाँ जगदुल्ला डोल्पा, बराहताल खोटाङ, घोडाघोडी कैलाली, बाह्रकुने दाङ रहेको छ। त्यसै गरी प्रश्न नम्बर 19मा रेड पान्डाको लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज कुन हो? रेड पान्डा लाला लाङटाङ राष्ट्रिय निकुञ्ज रेड पान्डाको लागि। त्यसै गरी धौवादी फलमखानी कति क्षेत्रफलमा फैलिएको छ? भन्नु साथीहरू, धौवादी फलमखानी कति क्षेत्रफलमा फैलिएको छ? यो चाहिँ 1000 हेक्टरमा। सप्तकोशी सहायक नदीहरूमध्ये सबैभन्दा पश्चिमबाट बग्ने नदी कुन हो? पूर्वदेखि पश्चिम भनिन्छ हामीले। पश्चिमबाट बग्ने नदी कुन हो? सप्तकोशीको इन्द्रवती। इन्द्रवती चाहिँ पश्चिमबाट बग्ने नदी हो। प्रश्न नम्बर 22, नेपालको चुरे पहाड र महाभारत पर्वतको 1200 देखि 2100 मिटरसम्मको उचाइमा पाइने हावापानी कुन हो? कुन हो यो? समशीतोष्ण, न्यानो समशीतोष्ण। पहिलो कुन हो? उष्ण भयो होइन, न्यानो भयो होइन, न्यानो समशीतोष्ण। राष्ट्रिय जनगणना 2078 अनुसार, यो जनगणना महत्त्वपूर्ण रहेको छ। 78 अनुसार नेपालमा जनघनत्व कति रहेको छ? जनघनत्व रहेको छ 198। प्रश्न नम्बर 24मा सोधेको थियो, नेपाल सबैभन्दा न्यून जनघनत्व भएको भौगोलिक क्षेत्र कुन हो? भौगोलिक क्षेत्र भने त्यो हामीले जानुपर्ने हाम्रो हिमाली नै भयो। सबैभन्दा बढी जनघनत्व भएको तराई नै भयो, दोस्रो चाहिँ पहाड। हरिसिद्धिको नाच हेर्दै हेर्दै मरेका राजा को हुन्? एकचोटि सम्झिनु साथीहरू, को हो हरिसिद्धिको नाच हेर्दै हेर्दै मरेका राजा को हुन्? प्रश्न नम्बर 25मा थियो यो प्रताप मल्ल। प्रताप मल्ल हरिसिद्धिको नाच हेरिरहेका थिए, त्यति बेला उहाँको मृत्यु भएको थियो। प्रश्न नम्बर 26मा गौतम बुद्ध काठमाडौँ उपत्यका आएको समयमा काठमाडौँ उपत्यकामा कुन वंशका राजाले शासन गरेका थिए? त्यहाँ किराँत वंश होइन। गौतम बुद्ध जब नेपाल आए होइन, सातौँ किराँत राजा जितेको जुन चाहिँ यो बेलामा नेपाल किराँत चाहिँ गौतम बुद्ध नेपाल आएका थिए, त्यतिखेर चाहिँ कुन वंशले शासन गरेका थिए? किराँत वंशले। प्रश्न नम्बर 27मा छ, लिच्छवी कालमा व्यापार वाणिज्यमा लगाइने कर के भनिन्छ? व्यापार र वाणिज्यमा लगाइने कर कुन हो? यो करहरू महत्त्वपूर्ण छ, यो कर हो होइन। विषय भनेको जिल्ला हो, भोग कर भनेको के हो? पशु पालनमा लाग्ने कर हो भने चैल कर भनेको कपडामा लाग्ने कर हो। यो करहरूको बारेमा जान्नुपर्ने हुन्छ। प्रश्न नम्बर 28, किराँत वंशको अन्तिम राजा को हुन्? गस्ती। किराँतका अन्तिम राजा गस्ती हुन्। त्यसै गरेर प्रश्न नम्बर 29मा सोधिएको थियो, काठमाडौँ उपत्यकामा हर्न बजाउन निषेध कहिले गरियो? काठमाडौँ उपत्यकामा हर्न बजाउन निषेध गरिएको एक शहीद गङ्गालाल श्रेष्ठ कहिले मारिए? भन्नु साथीहरू, शहीद गङ्गालाल श्रेष्ठ कहिले मारिए? उहाँ कहिले मारिनु भयो? 1997 माघ 14 गते होइन। गङ्गालाल, धर्मभक्त माधवे, चारजना शहीदहरू हुनुहुन्थ्यो होइन। दशरथ चन्द, गङ्गालाल। तपाईँको शहीद गङ्गालाल श्रेष्ठलाई कहिले मारिए? 1997 माघ 14 गते। त्यसै गरेर नेपालको प्रथम जननिर्वाचित संसद प्रथम सभामुख कृष्णप्रसाद भट्टराई थिए भने उपसभामुख को थिए? कृष्णप्रसाद उपसभामुख को थिए? उहाँ हुनुहुन्थ्यो महेन्द्र नारायण निधि। यो सभामुखको पनि रोल क्रमहरू हेर्नु होला, अघि पछि कुन कुन छ होइन। प्रश्न नम्बर 32मा छ, नेपालको के भनेको छ भन्दाखेरि नेपालको जनगणना कार्य कहिलेबाट सुरु भएको? नेपालको जनगणना कार्य 1968बाट। नेपालको जनगणना 1968बाट। प्रश्न 33, सुनधाराको निर्माण कसले गरेका थिए? सुनधारा, सुन भन्ने बित्तिकै भीमसेन थापा नै हो होइन। नेपालमा सबैभन्दा धेरै वडा भएको महानगरपालिका कुन हो? वडा सबैभन्दा धेरै वडा भएको कुन हो? वडा भनेको त्यो अब पोखरै भयो होइन। सबैभन्दा धेरै चाहिँ वडा चाहिँ पोखरामा छ। कतिवटा छ? कतिवटा छ पोखरामा? 33वटा वडा रहेका छन्। 33वटा वडाहरू रहेका छन् पोखरामा। त्यसै गरेर सबै जातको फुलबारी नामक कृतिका लेखक हुन्। सबै जातको फुलबारी नामक कृतिका लेखक उहाँ हुनुहुन्छ डोरबहादुर विष्ट। डोरबहादुर विष्टले चाहिँ सबै जातको फुलबारी नामक कृति लेख्नुभएको थियो। तल दिएको मध्ये सबैभन्दा ठुलो हिमताल कुन हो? ठुलो खुम्बु होइन, सबैभन्दा ठुलो कुन हो? खुम्बु। यहाँ दिएको मध्ये चाहिँ खुम्बु हो, चुसो रोल्पा होइन, तिलिचो होइन, गोसाइकुण्ड होइन। हेलम्बु जातिको कुन हो? हेलम्बु जातिको बसोबास कुन साथीहरू? हेलम्बु भन्ने बित्तिकै हाम्रो सिन्धुपाल्चोक है, हेलम्बुको सिन्धुपाल्चोक हो, हेलम्बु सिन्धुपाल्चोक। काठको जुत्ताले लगाउने काठको जुत्तालाई के भनिन्छ? थारू जातिले लगाउने काठको जुत्तालाई पोलो भनिन्छ। थारू जातिले लगाउने काठको जुत्ता, उहाँले लगाउने एउटा यो जुत्ता हो, त्यसलाई चाहिँ पोलोले चिनिन्छ। आर्थिक वर्ष 80-81 को बजेटले वार्षिक वृद्धि दर कति प्रतिशत हुने लक्ष्य गरेको छ? 6%। अहिलेको तपाईँको 81-82ले पनि कति भनेको छ भन्दाखेरि बजेटले पनि 6% भनेको छ आर्थिक वृद्धि दर, 80-81 6% भनेको रहेछ। त्यसै गरी आर्थिक वर्ष तपाईँको 80-81 को बजेटको अर्धवार्षिक मूल्याङ्कन पश्चात बजेट संशोधन कति कायम गरिएको हो? यो त्यति इम्पोर्टेन्ट हुन सक्छ, अहिलेको चाहिँ भएको छैन, पहिला कति थियो हेरौँ त्यो पनि 15, 30, 26, 62। सरकारी बजेट प्रणालीसँग एमटिएफको उद्देश्य के हो? जहिले पनि हामीले एमटिइएफको कुरा गर्छौँ, यो मध्यकालीन खर्च संरचना हो। आगामी 3 वर्षको जुन चाहिँ यो बजेट योजनासँग तालमेल गर्ने होइन, यो उद्देश्य के हो भन्दाखेरि तपाईँको प्लानिङ र आवधिक योजना बिचको तालमेल गर्ने एउटा रणनीति हो होइन। प्रत्येक वर्ष बनाइन्छ, प्रत्येक बजेट बनाउँदाखेरि यो एमटिएफ बनाइएको हुन्छ। आगामी 3 वर्षको चाहिँ अनुमानित संशोधित यी कुराहरू आकलन गरिन्छ, त्यो हो बजेट र योजना हो। त्यसै गरेर नेपालको मुख्य व्यापारिक साझेदार मुलुक कुन हो? नेपालको मुख्य व्यापारिक भन्ने बित्तिकै कुन हो? हाम्रो नजिकको भारत हो। मुख्य व्यापारिक भनेको नजिकको कुन राष्ट्र रहेको छ? भारत राष्ट्र रहेको छ। सार्क बडापत्रमा कति धारा रहेका छन्? 10वटा धाराहरू, यी धाराहरू महत्त्वपूर्ण रहेका छन्। सार्क बडापत्रमा 10 धारा रहेका छन्। यसका उद्देश्यहरू कति रहेका छन्? 10वटा रहेका छन् उद्देश्यहरू होइन। सन् 2022 देखि हालसम्म बिमस्टेकको अध्यक्षता कुन राष्ट्रले गरिरहेको छ? 2022 देखि हालसम्म बिमस्टेकको अध्यक्षता कुन राष्ट्रले गरिरहेको छ? थाइल्यान्डले गरिरहेको रहेछ। सार्कको अङ्ग तलको मध्ये कुन होइन? शिखर सम्मेलन हो, मन्त्री परिषद हो, प्राविधिक समिति हो, तर आर्थिक परिषद चाहिँ सार्कको अङ्ग होइन। त्यसै गरी आसियानको वर्तमान महासचिव को हुन्? उहाँ हुनुहुन्छ डाक्टर काओ किम हाओर, काओ किम हाओर चाहिँ हुनुहुन्छ। राष्ट्रिय जनगणना के भनेको छ भन्दाखेरि राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा कतिवटा जातजाति रहेका छन्? जातजाति कति रहेका छन्? 142 जातजाति रहेका छन्। विश्व स्वास्थ्य सङ्गठनले कोभिड-19 को महामारी सङ्कटकाल जुन चाहिँ स्वास्थ्य सङ्कटकाल घोषणा गर्यो होइन, विश्व स्वास्थ्य डब्लुएचओले कहिले गर्यो? 2023 मे 5, 2023 जनवरी फेब्रुअरी मार्च अप्रिल मे 5 2023 5-5मा होइन, 5-5मा। अन्तर्राष्ट्रिय फुटबलमा 50 भन्दा बढी गोल गरेर रेकर्ड राख्ने नेपाली महिला खेलाडीको हुन्। इम्पोर्टेन्ट छ। अन्तर्राष्ट्रिय फुटबलमा 50 भन्दा बढी गोल गरेर रेकर्ड राख्ने नेपाली महिलाको हुन्। उहाँ हुनुहुन्छ सावित्रा भण्डारी साम्बा, साम्बाले भनेर चिनिन्छ होइन, सावित्रा भण्डारी साम्बा। प्रश्न नम्बर 19 छ, नेपालको संविधान अनुसार कसैलाई मृत्युदण्डको सजाय हुने गरी कानुन बनाइएको छैन भन्ने व्यवस्था कुन हक अन्तर्गत रहेको छ? नेपालको संविधान जुन चाहिँ 2072 जारी भयो असोज 3 गते, त्यसले के भन्नु भन्दाखेरि कसैलाई पनि मृत्युदण्ड सजाय हुने गरी कानुन बनाइने छैन भनेर व्यवस्था गरियो। यसलाई कमेन्ट गर्नु होला कुन धारामा व्यवस्था गरेको छ। जुन चाहिँ यो लोकसेवा आयोगले नेपाल विद्युत प्राधिकरणको सहायक पाँचौँ तहमा सोधेका महत्त्वपूर्ण प्रश्न उत्तरको सङ्कलन तपाईँहरूको माझ लिएर आयौँ, जुन चाहिँ 2081 जेठ 8 गते सोधेको थियो। प्रशासन लेखा पाँचौँ मिटर रिडर होइन, सुपरभाइजर लेखापाल पदमा सोधेको थियो। केही छ भने कमेन्ट गर्नु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला।